सत्तारूढबाट प्रतिपक्षको बेन्चमा पुगेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले फेरि पुरानै राग गाउन सुरु गरेका छन्। वाम एकता वा सबै कम्युनिस्ट दलहरू एक हुनुपर्ने भन्ने उनीहरूको त्यो रागलाई पुरानै मित्र वामदेव गौतमले पनि फेरि साथ दिने प्रतिबद्धता जनाएका छन्। नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालका अघि फेरि नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने बताएका हुन्। पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकलाई शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएकाले त्यसका लागि सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नुपर्ने प्रस्ताव आफूले राख्नु परेको उनको भनाइ थियो। पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायतका कम्युनिस्ट पार्टीका नेताहरू सहभागी रहेको सो कार्यक्रममा संयोजक गौतमले कम्युनिस्ट पार्टीहरू फुट्दै जाने कुरामा समाजवाद निर्माण गर्न नसकिने भएकाले पनि सबै कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। उनले केही कम्युनिस्ट पार्टीहरूबीच केही भिन्नता भए बसेर हल गर्न सकिने उल्लेख गर्दै समाजवाद निर्माण गर्ने लक्ष्य प्राप्तिका लागि पनि सबै कम्युनिस्ट पार्टीहरूबीच एकता भएर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। संयोजक गौतमले कम्युनिस्ट पार्टीका नेताहरू जस्तो सुकै मतभेद भएको बेला पनि मिलेर हिँड्ने गरेको भन्दै अब सँगै मिलेर समाजवाद निर्माणका लागि अघि बढ्नुपर्ने बताएका छन्। मुलुक बर्बादीको दिशामा जाने भएकाले पनि सबै कम्युनिस्ट पार्टीहरूले मिलेर मुलुकलाई जोगाउनु पर्ने उनले बताए। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध बनाउनु पर्ने बताएका छन्। एमाले भित्र पनि देशभक्तको ठूलो पंक्ति रहेको उल्लेख गर्दै उनले एकपटक असफल भयो भन्दैमा कम्युनिस्ट आन्दोलनलाई एकजुट गराउने प्रयास नरोक्ने बताएका हुन्। यस्तै गरी प्रचण्डले फेरि पनि आफूहरू सडकमा बस्ने जनाएका छन्। कांग्रेस र एमाले संविधान संशोधनबाट नागरिकका अधिकार कटौती गर्न खोजेको भन्दै उनले फेरि सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। दुई दलले संविधान संशोधन गर्छ भन्नु शंकाको विषय भएको उनको भनाइ छ। सशस्त्र युद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धि संविधान संशोधनबाट समाप्त पार्न खोजिएको आशंका गर्दै उनले भने, फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि जनताको साथमा बसेर भए पनि त्यसो हुन दिने छैनौं। समानुपातिक पद्धतिमा थ्रेस होल्ड बढाउने चर्चा भएको भन्दै प्रचण्डले नेपालमा दुई पार्टी पद्धति बेठिक हुने बताए। थ्रेस होल्ड बढाएर र साना पार्टीलाई निस्तेज बनाउने र तथाकथित दुई पार्टी सिस्टम जो पश्चिममा देशमा चलेको छ, नेपाललाई पनि त्यता लैजान खोजिएको छ। प्रचण्डले संविधान संशोधन गरी थ्रेस होल्ड बढाउने र साना पार्टी सखा पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। दुई दलीय प्रणाली स्थापित गर्ने षड्यन्त्र भइरहेको पनि उनको दावी छ। लोकतान्त्रिक गणतन्त्रात्मक देशमा दुई ठूला दल मिल्नु पनि उचित नभएको उनको तर्क छ। आफू संविधान संशोधन हुनुहुन्न भन्ने पक्षमा नरहेको, बरु संविधान संशोधनबाट आदिवासी, जनजाति, महिला, दलित आदि उत्पीडित समुदायको थप अधिकार ग्यारेन्टी हुनुपर्ने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री प्रचण्डले बिचौलियाको सेटिङ भत्काउन खोज्दा आफू सरकारबाट बाहिरिनु परेको पनि टिप्पणी गरेका छन्। कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त वाम दलहरू मात्रै होइन, कांग्रेस सभापति शेरबहादुर देउवा पनि आफूहरूको साथैमा आउने विश्वास समेत व्यक्त गरेका छन्। देउवा अहिले केपी ओलीसँग भए पनि मन भने आफूहरूसँग रहेको माधवले बताए। पुष्पलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमको अध्यक्षता गरेका नेपालले देउवालाई कार्यक्रममा बोलाए पनि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीको डरले नआएको समेत उनले टिप्पणी गरेका छन्। कार्यक्रममा हामीले कांग्रेस सभापति शेरबहादुर देउवालाई पनि बोलाएका थियौं। यहाँ अहिले आयो भने केपी ओलीले फेरि नकारात्मक रूपमा लिन्छन् कि भनेर उहाँ अहिले आत्तिनु भएको होला। नेपालले भने त्यो मुटुको धड्कन अलिकति बुझिहालिन्छ, केही फरक पर्नेवाला छैन। शेरबहादुरजी, तपाई आउन नपाए पनि तपाईको भावना हामीसँग छ भन्ने ठानेका छौं। शरीर त्यही छ, मन यतापट्टि छ। उनले कांग्रेस एमालेको समीकरणको मूल विषयमा संविधान संशोधन नभई अर्कै भएको दावी पनि गरेका छन्। संविधानमा बहस गर्ने बेला भए पनि गुपचुप संशोधन गर्न नहुने उनको भनाइ छ।
वामदेवदेखि प्रचण्ड र माधव नेपालको एकताको पुरानै राग गाइरहँदा यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भने नेपालका कम्युनिस्ट पार्टीहरू सत्ताका लागि कल्पना नै गर्न नसकिने गरी गिर्ने गरेको आरोप लगाएका छन्। सत्ता, भत्ता, पैसा र पदलाई साम्यवाद हो भन्ने ठान्ने काम समेत नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले गरेको उनको जिकिर थियो। यादवले सत्ताका लागि कम्युनिस्टहरू राजावादीसँग पनि सहकार्य गर्ने गरेको उनले उल्लेख गरेका छन्। कम्युनिस्ट दर्शन र चिन्तन हराएपछि नेपालका कम्युनिस्ट पार्टीहरूमा अवसरवाद मात्रै बाँकी रहेको उनको भनाइ थियो। त्यस्तै अध्यक्ष यादवले सही बाटोमा रहेका केही कम्युनिस्ट पार्टीहरूले भने मुलुकमा दुःख पाउनु परेको पनि बताएका छन्।